बेलपत्रको घारी शिवजीको फुलबारी, भगवान शिवको प्रिय पत्र बेलपत्र। त्यही भएर जसले बेलपत्रको वृक्षको मनी रहेर भगवानको साधना आराधना यज्ञ यज्ञादि अनुष्ठान गर्दछ, आज पहिले पहिले भन्दा 10 गुणा धेरै फल प्राप्ति गर्दछ। त्यही भएर यज्ञका स्थानका बारेमा निरूपण गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ प्रभु, त्योभन्दा अधिक फल प्राप्तिका लागि पिपलको वृक्षका मनी बसेर पनि परमात्माको साधना आराधना गर्न सकिन्छ, त्यहाँ पनि अरू 10 गुणा धेरै फल प्राप्ति हुने गर्दछ। पिपलको वृक्ष पनि साक्षात् ब्रह्मा विष्णु महेश्वरको प्रतिबिम्ब हो। त्यही भएर पिपलको वृक्ष त्यसै पूजा गरिएको होइन नि है। हाम्रा पूर्वजहरूले हामीलाई ती मार्ग प्रदान गरे, यस्ता राम्रा राम्रा वृक्षहरू पूजा गर, संरक्षण गर, सम्वर्धन गर भनेर बाटो देखाए। ऋषिमुनिहरूले त्यो मार्ग हामीहरूलाई देखाउनु भयो, हामी त्यसको संरक्षण सम्वर्धनमा लाग्नुपर्ने। तर अहिले विभिन्न नामका रूपमा विभिन्न आफ्ना स्वार्थका लागि त्यस्ता वृक्षहरूलाई मासिरहेका छौँ। पिपलको वृक्षले सबैभन्दा धेरै स्वच्छ वायु प्रदान गर्दछ। जुन वायु हामी पान गर्न पाउँदछौँ, त्यस्तो वायु प्रदान गर्ने वृक्षहरू अहिले हामीले मासिरहेका छौँ, नासिरहेका छौँ। कसरी अनि वातावरण स्वच्छ हुन्छ हेर्नुहोस् त। त्यही भएर साक्षात् ब्रह्म विष्णु महेश्वरको प्रतिबिम्बका रूपमा रहेको पिपलको वृक्ष जसका मुनि बसेर यज्ञ यज्ञादि गर्नाले पहिलेभन्दा अझ 10 गुणा धेरै फल प्राप्ति हुने गर्दछ प्रभु। त्योभन्दा पनि अझ अधिक फल प्राप्तिका लागि गङ्गाका समीपमा रहेर, गोदावरीका समीपमा रहेर यज्ञ यज्ञादि गर्नाले 10 गुणा धेरै फल प्राप्ति हुने गर्दछ प्रभु। पतित पावनी नदीहरूका तटमा आज परमात्मा उत्तर वाहिनी गङ्गा गण्डकीहरूका समीपमा 10 गुणा धेरै फल प्राप्ति हुने गर्दछ। त्यही भएर यस्ता तपोभूमिहरूका बारेमा वर्णन गरियो। जुन भूमिमा पुग्न पाउँदाखेरि पनि आनन्दको प्राप्ति होस्, जुन पुण्य भूमिमा पुग्दाखेरि पनि आनन्द वृष्टि भइराखोस्। आज त्यस्ता तपोभूमिमा स्वयं ब्रह्मा विष्णु महेश्वर आएर निवास गर्ने गर्नुहुन्छ। त्यस्ता पवित्र भूमिमा भक्तहरूले साधना गर्दाखेरि ब्रह्मा पनि आउनुहुन्छ, भगवान विष्णु पनि आउनुहुन्छ, अनि शिव पनि आउनुहुन्छ। सारा भक्तहरूका इच्छालाई सार्थकताका लागि तिनै देवताहरूको उपस्थिति हुन्छ। तिनै देवताले भक्तका इच्छाहरूलाई सार्थकताका लागि वरदान प्रदान गर्ने गर्नुहुन्छ। रूप अनेक भए पनि एकै रूपमा परब्रह्म परमात्मा भगवानले लीला रचाइरहनु भएको छ भनेर लीला महिमा वर्णन गरिरहनु भएको थियो प्रभु। रूप एउटै हुन् परमेश्वर ब्रह्मा विष्णु महेश्वर। भगवान त्रिदेवको निवास जहाँ जहाँ हुन्छ त्यहाँ पुगेर यज्ञ गर्नाले, अनुष्ठान गर्नाले, त्यहाँ पुगेर परमात्माको साधना आराधना गर्नाले आज 10-10 गुणा धेरै फल प्राप्ति हुने गर्दछ प्रभु भनेर विभिन्न प्रकारका महिमा चरित्र वृत्तान्त वर्णन विस्तार गर्न थालिबक्सनुभयो। आज पोम्दीकोटमा पनि त्रिदेवको आगमन भयो। हेर्नुहोस् त, अब सर्लक्कै घुमेर परमात्माले अवलोकन गर्नुहुन्छ भक्तहरूका निकटमा। त्रिदेव ब्रह्मा विष्णु महेश्वरलाई नै आउनु मन लागेछ कि यज्ञमा। साक्षात् भगवान ब्रह्मा विष्णु महेश। बिल्प वृक्षमणि स्वयं त्रिदेवको निवास, पिपलका वृक्षमणि स्वयं त्रिदेवको निवास। यसरी बर पिपल आँप समी डुम्री आदि सारा वृक्ष त्रिदेवका निवासका रूपमा रहने भएका हुनाले ती वृक्षका मुनि रहेर यज्ञ यज्ञादि अनुष्ठान साधना आराधना मन्त्र जप हवन आदि कर्म जे गरिन्छ 10-10 गुणा फल वृद्धि हुँदै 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 जान्छ र अधिक फलको भागी बन्न सकिन्छ। आज स्थान निरूपणका महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो प्रभु। परमात्मा भगवानले रचाउनुभएका चरित वृत्तान्तका साथमा तपोनिष्ठ योगनिष्ठ यतिहरूका निकटमा रहेर यज्ञ यज्ञादि गर्नाले अरू 10 गुणा फलको प्राप्ति हुने गर्दछ। साधु सन्तका समीपमा, ऋषिमुनिहरूका समीपमा, योगीहरूका समीपमा यज्ञ यज्ञादि अनुष्ठानलाई विस्तार गर्नाले 10 गुणा धेरै फलको प्राप्ति हुने गर्दछ। कर्मनिष्ठ ब्राह्मणका निकटमा यज्ञ यज्ञादि गर्नाले अरू 10 गुणा फल धेरै फल प्राप्ति हुने गर्दछ। आज भगवान त्यागी समस्त प्रकारका त्याग कर्ममा लागेका जनहरूका निकटमा योग्य जनहरूका समीपमा रहेर यज्ञ यज्ञादि गर्नाले अरू 10 गुणा धेरै फल प्राप्ति हुने गर्दछ। भगवान शिवका भक्त नारायणका भक्तका निकटमा रहेर यज्ञ यज्ञादि साधना आराधना गर्नाले अरू 10 गुणा धेरै फलको प्राप्ति हुने गर्दछ। यही विधिका साथमा भक्तले यी थानलाई योग्य मानेर परमात्माको साधना आराधना गर्नुपर्दछ भनेर स्थान निरूपण गर्दै परमात्माका आराधनाका विधिका बारेमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्स्नुहुन्थ्यो प्रभु। जस्तो कर्म गरिन्छ त्यस्तै फलको भागी बन्न सकिँदो रहेछ। ती कर्म गर्दै गर्दा सुयोग्य पात्र सुयोग्य स्थानमा गर्नाले 10-10 गुणाका दरले फल वृद्धि हुँदै जाँदो रहेछ भनेर फल प्राप्तिका महिमा चरित वृत्तान्त वर्णन गरी बक्सनुभयो प्रभु। बत्ती देखे पुतलीले ज्यानै पनि फाल्छ, बत्ती देखे पुतलीले ज्यानै पनि फाल्छ, धर्म गरे स्वर्ग मिल्छ, पापले नर्क हाल्छ। जस्तो कर्म त्यस्तै फलको भागी हुनुपर्दछ। लौ त भगवान, मैले हजुरका निकटमा स्थान निरूपण चरित वृत्तान्त सहित फलका महिमा चरित वृत्तान्त वर्णन विस्तार गरेँ। अब परमात्माका पार्थिव पूजाका चरित वृत्तान्त वर्णन विस्तार गर्ने है प्रभु भनेर विभिन्न महिमा वर्णन विस्तार गर्दै बताउँदै हुनुहुन्छ। भन्ने कथा नारायण हरि हरि।
जय बोलो।
मन्द वृष्टि चलिरहेको छ। भगवान शिवलाई जलप्रिय लाग्छ हैन त? भगवान शिव जलप्रिय हुनुहुन्छ, त्यही भएर त होला वरुण देवलाई पनि शिव उपर वर्षिन मन लागेछ, किनकि शिवजी जल भनेपछि हुरुक्कै हुनुहुन्छ भनेर होला। यज्ञ चलिरहेको छ, कथा प्रवचन सम्मान अगाडि बढिरहेको छ, मन्द मन्द वृष्टि भइरहेको छ। धैर्य धारण गरेर बसिरहनु होला। आउनुहोस्, प्रसङ्गलाई अगाडि बढाउँ। भगवान्ले पक्कै पनि विघ्न नपार्नु होला। हामी परमात्मासँग प्रार्थना पनि गरौँ, अगाडि बढाउँ। लौ त शौनकादि जन जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनुभएका विभिन्न महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको थियो प्रभु। अब परब्रह्म परमात्मा भगवान स्थानका बारेमा महिमा वर्णन विस्तार गरिबक्सनुभयो। अब पार्थिव पूजनका विधि र महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै भइबक्सनुहुन्थ्यो राजन। भोलि बाबा जगतको अधिपति परमात्मा भगवानका साधना आराधना देवस्थल तपोभूमिहरूका बारेमा वर्णन गर्नुभयो, जहाँ रहेर साधना गर्नाले अधिक अधिक फलको प्राप्ति हुन्छ, 10 गुणा धेरै फल वृद्धि हुँदै जान्छ भनेर अनगिन्ती स्थानहरूका बारेमा महिमा महत्त्व वर्णन गरिबक्सनुभयो। फेरि पनि विभिन्न पार्थिव महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै भइबक्सनुहुन्थ्यो प्रभु। भगवान शिवजीको प्रतिमा स्थापित गर्दै गर्दा श्रद्धाका साथमा परमात्मा भगवानका गुणानुवादहरू गाउन सकिन्छ। आज परमात्माको प्रतिमा निर्माण गर्दै गर्दा नर या नारी सबै मनोरथ पूर्ण कामना सिद्धि हेतु परमात्मा भगवान शिवजीको आराधनाका लागि आज तलाउका समीपमा पुगेर या जलाशयका निकटमा पुगेर जलभित्र रहेको सुगन्धित जलाशयभित्रबाट माटो निष्कासन गरेर परमात्मा भगवान शिवको ज्योतिर्लिङ्ग स्थापित गर्न सकिन्छ र त्यही परमात्मा भगवानको आराधना प्रारम्भ गर्न सकिन्छ प्रभु। त्यस पवित्र भूमिलाई पुण्यभूमि मानिन्छ, जहाँ जल प्रवाहित हुन्छन् त्यस पुण्यभूमिमा रहेर भगवान शिवको आराधना सुगन्धित स्थानहरूलाई पवित्र स्थलहरूलाई योग्य मान्दै परमात्माको आराधना प्रारम्भ गर्न सकिन्छ। भगवान शिव र पार्वतीको दिव्य स्वरूप स्थापित गर्नु, सँगसँगै परमात्मा शिवका साथमा पाञ्चायन देवताहरूको स्थापित गर्नु अनि विधिपूर्वक परमात्मा भगवानलाई मन्त्रले अभिमन्त्रित गरेर आह्वान गर्नु। त्यसपछि जगतको अधिपति परमात्मा भगवान शिवका स्वरूपलाई, पार्वतीका स्वरूपलाई, शिव परिवारका स्वरूपलाई प्राण प्रतिष्ठाका साथमा आज अङ्ग प्रत्यङ्ग सबै त्यस स्थलमा त्यस मूर्तिमा आएर विराजमान हुनका लागि वेद मन्त्रद्वारा आमन्त्रित गरेर स्थापित गर्नु। दिव्य मूर्तिका निकटमा अनि विविध सामग्रीहरूले पूजा आराधना प्रारम्भ गर्नु, नैवेद्यहरू अर्पण गर्नु, वेदका मन्त्रहरूले परमात्माको विधिवत पूजा आराधनालाई प्रारम्भ गर्नु अनि सबै पूजा परिपूर्ण भइसकेपछि धूप बत्ती आदि सारा कार्य पूर्ण तुल्याएर अनि परमात्माको महामन्त्र साधना आराधना गर्न थाल्नु। भगवानको गायत्री पनि जप्न सकिन्छ। ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। यो शिव गायत्री, परमात्माको दिव्य गायत्रीलाई पनि आराधना गर्न सकिन्छ। अनि यति नभएर परमात्माको महामन्त्र ओम नमः शिवाय यो दिव्य महामन्त्रलाई पनि आराधना गर्न सकिन्छ। त्यही मन्त्रका प्रभावले परमात्माको गुणानुवादहरू गाइरहनु, त्यसैका विधिका साथमा पार्थिव पूजनलाई अगाडि विस्तार गर्दै जानु अनि प्रणव महामन्त्रलाई जप्दै जानु। ओम नमः शिवाय आज यो महामन्त्रले परब्रह्म परमात्मा भगवान भोले बाबा शिवजीलाई प्रसन्न तुल्याउन सकिन्छ प्रभु।
भगवानको आराधना साधनाका साथमा परमात्माको महामन्त्रै जपेर जगतको अधिपति भोले बाबा शिवजीलाई प्रसन्न तुल्याउन सकिन्छ। जुन मन्त्रलाई जप्नाले प्रपञ्चबाट मुक्त हुन सकिन्छ। प्रणव मन्त्र जप्नाले, प्रणव मन्त्रको प्रभावले हामी बन्धनबाट मुक्त हुन सक्दछौँ। बन्धनबाट मुक्त भएर परमात्माको सायुज्य पद प्राप्ति गर्न सक्दछौँ। भगवानसँग पनि त्यही कामना गर्नुपर्दछ, हे भगवान यो भवरूपी सागरबाट उद्धार गर, मोक्षपदको पद प्राप्ति गर, बन्धनबाट उद्धार हुन सकौँ, बन्धनबाट मुक्त हुन सकौँ, भवसागर सजिलै तर्न सकौँ, त्यो सामर्थ्यता त्यो शक्ति मलाई प्रदान गर हे भगवान भन्दै त्यही विधिका साथमा जगतको अधिपति परमात्मा भगवानको महामन्त्र प्रणव मन्त्रलाई जप्दै जप्दै जानु। अनि परमात्मा हजुर सिवाय मेरो को छ र हरि, हजुरमै मेरो चित्त लगाइरहेको छु, हजुरमै आज कोटी कोटी नमन गर्दै ध्यान मन कीर्तनमा रमिरहेको छु, मलाई उद्धार गरी बक्सला, भवसागरबाट सजिलै तारी बक्सला, मोक्ष पद प्रदान गरी बक्सला भनेर परमात्मा भगवान शिवलाई भजिरहनु, बारम्बार पुकार गर्दै प्रार्थना गर्दै भन्नु, नमः शिवाय नमः शिवाय, मेरो पोको छ र हजुर शिवाय।